Hello, welcome to my YouTube channel guys. आज चाहिँ तपाईहरुलाई म यहाँ घुम्दै घुम्दै म फड्केश्वर होइन भाउनेश्वर,
यो चाहिँ भाउनेश्वर नभएर यो चाहिँ बौडेश्वर शिवालय रहेछ है गाइज। जो के
मन्दिरमा आइपुगेको छु। एकदम यो चाहिँ काठमाडौँको तारकेश्वर 1मा रहेको रहेछ।
बौडेश्वर शिवालय मात्रै नभएर बौडेश्वर झरना पनि रहेको छ है गाइज।
एकदम जङ्गलको बिचमा एकदम हेर्नु प्रकृति यस्तो छ है गाइज, देख्न सक्नुहुन्छ तपाईहरुले। यहाँनिरको माहौल यस्तो छ है, देख्न सक्नुहुन्छ। यी यस्तो छ यतापट्टि, यता यस्तो छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदम ठुलो झरना पनि रहेको छ गाइज, त्यहाँ चाहिँ त्यति देखिन्छ। यताबाट आउने बाटो अलि अप्ठ्यारो रहेछ, झरना छ। आज चाहिँ म घुम्दै घुम्दै यतातिर पढ्न गएको थिएँ, है। अनि तपाईँहरूलाई म देखाउन आँट्दैछु यहाँनिरको दृश्य यस्तो छ है, देख्न सक्नुहुन्छ है, यस्तो छ।
यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ होइन, हामी चाहिँ यहाँनिर पढ्न आएको थियौँ। यहाँ दाजु हुनुहुन्छ। अनि एकदम भिड लाग्ने ठाउँ रहेछ क्या। अब यो ठाउँ अनुसार अब म त नयाँ हो नि त, अनि मलाई चाहिँ एकदमै अब अलिकति नयाँ मान्छेलाई चाहिँ आश्चर्य लाग्दो ठाउँ रहेछ। आश्चर्य त अब यो आश्चर्य नै छ, किनभने यहाँ गुफा रहेको छ अनि गुफाभित्र भगवान् हुनुहुन्छ बौडेश्वर भोलेनाथ। अनि झरना छ, अनि यहाँ घुम्ने ठाउँ पनि नुहाउने ठाउँ पनि एकदम। अनि त्यहाँदेखि अहिले चाहिँ यो चाहिँ नागपञ्चमीको भिडियो हो क्या। अनि यति राम्रो घुम्ने पर्यटन स्थल रहेछ। यो ठाउँ पुरानो भएर पनि होला भनिराख्नु भएको थियो, सोमबार र शनिबार खुट्टा टेक्ने ठाउँ हुँदैन अरे क्या यहाँ। फेरि के भएर खुट्टा टेक्ने ठाउँ हुँदैन भन्नुहुन्छ होला। यो चाहिँ सोमबार र शनिबार मात्रै खुल्ला हुँदो रहेछ। यो नागपञ्चमीको दिन भएर यस दिन खुल्ला भयो, नत्र अरू दिन चाहिँ सोमबार र शनिबार मात्रै खुल्ला हुँदो रहेछ। त्यहाँ चाहिँ यस्तो धेरै भिड हुने भएर चाहिँ खुट्टा टेक्ने ठाउँ नहुने भएको क्या। यो चाहिँ मैले टाइमरमा लगाएको थिएँ है। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर यो गुफा जस्तो देखाएको छ नि, यहाँबाट चाहिँ भित्र छिर्ने ठाउँ छ, यतापट्टि झरना छ है। यहाँ धेरै भक्तजनहरू आउनु भएको छ। उता प्रकृतिको रमाइलो पनि अनि यता भगवानको दर्शन हुने, सबै थोक एकै ठाउँ।
यहाँभित्र चाहिँ यस्तो गुफा रहेको रहेछ गाइस, देख्न सक्नुहुन्छ। मैले भित्रै लगेर देखाउँदैछु हजुर तपाईँहरूलाई। ओम हर हर महादेव शम्भो, ओम नमः शिवाय। के अरे फड्केश्वर कि के अरे? लौ लुणेश्वर, वर्णेश्वर, बाउडेश्वर, बाउडेश्वर, बाउडेश्वर महादेव चाहिँ यहाँ हुन्छ कता? ओम नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च नमस्काराय।
हे भोलेनाथ क्षमा गरिदिनु होला, तपाईँको नाम भट्टाभुङ्ग कता कता के के भन्ने हो, सरी त्यसको लागि तपाईँलाई, किनभने तपाईँ त सबैलाई क्षमा गर्नेवाला हुनुहुन्छ। करुणा अवतारम, करुणा गर्न अवतार लिनुभएको हो, त्यसैले हामीलाई सबैलाई क्षमा गरिदिनु होला, हामीले के के भन्यौँ नजानेर। जय होस् भोलेनाथ, जसरी भए पनि हाम्रो रक्षा गरिदिनुहोस्।
ओम ध्याये नित्यं महेशं रतं चारुचन्द्रावतंसं रत्नाकल्पोजलाङ्गं वरसिंहगवराभीति हस्तं प्रसन्नं पदमासीनं समन्तास्तुतं वरे व्याघ्रकीर्तिं वसानं।
सास फेर्नै गाह्रो भयो।
खोइ कता कता हुनुहुन्छ शिवजी चाहिँ? ए यहाँ हुनुहुन्छ। कति भित्र हो? ओम साम सदाशिव नमः। भित्र त कति राम्रो पो रहेछ हौ, केही देखिँदैन है।
अब चटचट गरिरहेको छ बत्ती। खोइ थोरै थोरै म यता छिर्छु है।
ल हामी पनि यता जानु लाग्यो, यो उल्टो बाटो हुन्छ कि टेकेर जानु।
यहाँसम्म
ल यहाँ
बटारिएको के अरे भगवान्को नाम दाजु? बाउडेश्वर चाहिँ बाउडिनु भएको छ क्या यहाँनिर। बाउडेश्वर महादेवको जय हो। ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, गङ्गाधराय शिव गङ्गाधराय हर हर। खोइ थोरै म उता जान्छु अलिकति यता यतापट्टिबाट। नमः शिवाय। यहाँ त अन्धकारैमा देखिँदो रहेछ। यहाँ पुष्प राख्नु।
यति हो दिदी,
साम्ब सदा शिवाय।
यहीँ छ भने
ल फर्किनु त थोरै म
यता आउन।
भगवान्लाई पछाडि नफर्काउनु भन्छ।
ल
म झर्न सकिनँ त, कता हो? यता सार्नु, तल झार्नु।
थोरै छिर्छु ल है।
छैन छैन, आइसक्यो आइसक्यो।
थोरै यहाँनिर हुनुहुन्छ महादेव?
हजुर।
खोइ थोरै
यहाँबाट भित्र मिल्दैन।
हो र?
हो।
ओम साम्ब सदा शिवाय नमः। के अरे नाम?
बौडेश्वर महादेव।
बौडेश्वर, बौडेश्वराय नमः। ओम हर हर महादेव, रक्षा गरे सबैको, शुभम कल्याणमस्तु।
अघि त भगवान्लाई के के भन्ने भन्ने नाम थाहा नभएर अब त्यो अबुझ हामी मनुष्य मूर्ख हुन्छौँ होइन, त्यो त त्यस्तै हो। तर यो ठाउँ चाहिँ टोखा नगरपालिका वडा नम्बर 1 रहेछ, झोर महाकाल काठमाडौँमा रहेको छ। यो ठाउँको नाम चाहिँ श्री बौडेश्वर मन्दिर तथा बौडेश्वर झरना भनेर प्रख्यात रहेको छ। हजुरहरू दर्शन गर्न जान सक्नुहुन्छ है त।
Thank you so much guys, जसले यो भिडियो अन्तिमसम्म हेर्नुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरू सबैलाई हाम्रा
हाम्रा बौडेश्वर महादेवले रक्षा गर्नुहोस्। अब मलाई यो नाम थाहा भएन, बिर्सेको बिर्से भएँ, मलाई यो केही ज्ञान भएन नि त, बाहिर निक्लेपछि मात्रै सबै ज्ञान भयो है। यस्तै हो, जे भए पनि भाग्य थियो र दर्शन गर्नु पाइयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हाम्रा भोलेनाथले सबैलाई कल्याण गर्नुहोस्। शुभम अस्तु। हस्, धन्यवाद। हजुरहरूलाई धेरै धेरै धन्यवाद।